नेपाल चाहिँ अफगानिस्तान बन्ने खतरा भयो। सुरेन्द्र केसी सम्पूर्ण मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ। प्रेम सन्जेलजीमाथि भएको जुन घटना छ त्यसको हामीले भर्त्सना गरेका छौँ। आउनुहोस् अब आन्दोलनमा जोडिनुहोस्, आन्दोलनको नेतृत्व गर्नुहोस्। जबसम्म यो सत्ता अन्त्य हुँदैन प्रेम सन्जेल जस्ता मान्छेले दुःख पाउँछन्। प्रेम सन्जेलजी जस्ता मान्छेहरू अब सडकमा आउनुपर्छ। विष्णु पौडेलले प्रधानमन्त्री निवासको जग्गा आफ्नो नाममा लिँदा पनि सरकारी पक्ष के भन्छ, ओ बिचरा उहाँलाई त हामीले त क्षतिपूर्ति पो दिनुपर्छ त। हिजो चप्पल लाउन नसक्ने खड्गप्रसाद ओली आज चुनावमा अरबौँ रुपियाँ खर्च गर्ने पैसा कहाँबाट? हेर्नुहोस्, 5 महिनामा ओलीले कत्रा भोज भत्तेर गरेका छन्, कति पैसा बाँडेका छन्, त्यसैबाट स्पष्ट हुन्छ। खड्गप्रसाद ओलीले सीके राउतलाई लोकतान्त्रिक मूलधारमा ल्याउने काम गर्यो, तर सीके राउतले म विखण्डनकारी गतिविधि छोड्छु भनेर प्रतिज्ञा नगरिकन यो काम गर्यो। घुस खान्छन् र भ्रष्टाचार गर्छन् र एउटाले अर्कोलाई संरक्षण गर्छ। खड्गप्रसाद ओलीले समृद्धि गर्छु भनेको कुरा सफेद झुट। पछाडि मलाई लाग्छ मोदी गभर्नमेन्टले नेपालको बारेमा एउटा क्लियर दृष्टिकोण अगाडि ल्यायो। मोदी सरकार र अहिलेको सरकारको बिचको सम्बन्ध राम्रो छैन।
वृन्द, पछिल्लो मुलुकमा घटिरहेको घटनाक्रमदेखि लिएर समग्र आर्थिक राजनीतिक पाटो सँगसँगै राष्ट्रियता, भ्रष्टाचार यी आदि यावत विषयहरूसँग फेरि पनि छलफल र अन्तर्क्रिया गर्नका निम्ति आज हामीले डाक्टर सुरेन्द्र भण्डारी राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र नेपालका लागि नेपाली अभियानका अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग साक्षात्कार गराउन गइरहेका छौँ। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
आराम छु। यहाँलाई कस्तो छ?
हामी पनि आराम छौँ। सर्वप्रथम नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छौँ तपाईँलाई पनि।
यहाँहरूलाई पनि र सम्पूर्ण नेपाली नागरिकहरूलाई र देश विदेशमा बस्नुभएका सम्पूर्ण मित्रहरूलाई पनि म तपाईँहरूको च्यानल मार्फत नव वर्षको शुभकामना भन्न चाहन्छु र यो नयाँ वर्षलाई भ्रष्टाचार विरुद्धमा लड्ने वर्षको रूपमा मनाऊ भन्ने आफ्नो धारणा पनि व्यक्त गर्न चाहन्छु।
हरेक दिन सङ्घर्ष र जुधाइ जस्तो सामाजिक रूपमा, राजनीतिक रूपमा समग्र परिस्थितिसँग दैनिक दिनौँ जसो जुधाइ जस्तो जुधाइ चलिरहेको छ।
हजुर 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 हजुर
त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ। कहिले नागरिकताको नाउँमा, कहिले नेपालका लागि नेपालीका नाममा, कहिले चाहिँ भ्रष्टाचार विरुद्धका नाममा, यी यावत कुराहरूमा सुशासनका निम्ति सङ्घर्ष गरिराख्नु भएको छ।
हो हो
यो नेपालका लागि नेपाली अभियान के हो, यो अलिकति तपाईँ बताइदिनुहोस्, त्यस पछाडि हामी अरू विषयमा प्रवेश गर्नेछौँ।
हजुर। नेपालका लागि नेपाली अभियान कुनै पनि राजनैतिक विचार, राजनैतिक आस्था र राजनैतिक दलभन्दा माथि उठेर मुलुकका समस्याहरूको बारेमा सम्पूर्ण नागरिकहरू एक ठाउँ बसेर सम्बोधन गर्नुपर्छ भन्ने अभियान हो। यो अभियानमा कुनै पनि राजनीतिक दलका व्यक्तिहरू आउन सक्नुहुन्छ। अर्थात् हामीले भन्ने गरेका छौँ राजावादीदेखि गणतन्त्रवादीसम्म यसभित्र अटाउँछन्, तर नेपालका लागि नेपालीभित्र आउँदाखेरि विशुद्ध नागरिक भएर आउनुपर्छ। आफ्नो दल, विचार, आस्थाका कुरा लिएर आउनु हुँदैन। हाम्रो एउटा मुख्य सम्पूर्ण नागरिकहरूलाई गर्ने हामीले रिक्वेस्ट नै, अनुरोध यो हो। हामीले उठाएका विभिन्न एजेन्डाहरू, मुद्दाहरूमध्ये दुईटा मुद्दा प्रमुख मुद्दा छन्। एउटा मुद्दा राष्ट्रियताको मुद्दा हो, अर्को मुद्दा भ्रष्टाचारको मुद्दा हो। राष्ट्रियताको मुद्दा आज नेपालमा जटिल बनेर गएको छ। खास गरिकन केही सवालहरू यति जटिल बने जसले राष्ट्रियतामाथि नै ठुलो प्रश्न चिन्ह, सङ्कट उत्पन्न गरेको छ। त्यसमध्येको एउटा प्रश्न के हो भने नागरिकताको सवाल। नागरिकता मुलुकमा पटक पटक नागरिकता टोली बनाएर लाखौँ लाखको सङ्ख्यामा नागरिकता बाँड्ने गरिएको छ। पछिल्लो समयमा 2063 सालमा नागरिकता टोली बनाएर 26 लाखभन्दा बेसी मानिसहरूलाई नागरिकता बाँडियो। त्योभन्दा अगाडि पनि पटक पटक गरेर लाखौँ लाख व्यक्तिहरूलाई नागरिकता बाँडेको छ। यसरी टोली बनाएर बाँडिएको नागरिकताको सङ्ख्या नै झन्डै झन्डै 1 करोड 20 लाख जति पुग्छ। र यो किन यसरी नागरिकता टोली बनाएर नागरिकता वितरण गरियो भने जब राजनीतिक दलहरू नेपालमा राजनीतिक परिवर्तन हुन्छ अनि जो सत्तामा आउँछ उसले आफ्नो भोट ब्याङ्क बढाउनका लागि सहज रूपमा नागरिकता टोली बनाएर नागरिकता वितरण गर्ने काम गरियो। र यस्तो किसिमले वितरण गरिएको नागरिकताले मुलुकका बासिन्दाहरू चाहिँ अल्पमतमा पर्ने र विदेशीहरू खास गरिकन भारतीयहरूले चाहिँ नागरिकता लिएर उनीहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्ने काम भएको छ। भारतका गृहमन्त्री स्वयंले आफैले पनि भने कि नेपालको जनसङ्ख्याको 33% त इन्डियन नागरिकहरूले नागरिकता लिएका छन् भनेर उनले आफै पनि भने। त यो यति महत्त्वको र यति एउटा राष्ट्रियतामाथिको गम्भीर विषय बनेर उठेको छ। यसै क्रममा भर्खरै खड्गप्रसाद ओलीको सरकारले संसदमा कानुन बन्नका लागि विधेयक प्रस्तुत छ, त्यो कानुन बनिसकेको छैन। कानुन नबन्दा नबन्दै परिपत्रका, गृह मन्त्रालयको परिपत्रका आधारमा नागरिकता बाँड्न थाल्यो। के भनेर बाँड्यो भने 2072 साल असोज 3 गतेभन्दा अगाडि जन्मका आधारमा नेपालको नागरिकता लिएका व्यक्तिका सन्तानले वंशजका आधारमा नागरिकता पाउने भनेर भन्यो। अब हिजो नागरिकता टोली बनाएर व्यापक रूपमा विदेशीहरूलाई नागरिकता दिएको छ, तिनीहरू नेपालका नागरिक भए। अब तिनका छोराछोरीलाई वंशजको रूपमा दिने। त्यसैले यो मुलुकलाई बेच्ने काम आजको यो सरकारले गरिराखेको छ। कुनै दिन एउटा यस्तो अवस्था नआओस् कि जुन दिन हामी एउटा फिजीकरणमा नपरौँ, अर्थात् विदेशीहरू चाहिँ बहुसङ्ख्यक हुने, हामी नेपालीहरू चाहिँ अल्पसङ्ख्यक हुने र हामी चाहिँ अल्पमतमा परेर सरकार नै अर्काले बनाइदिने फिजीमा जस्तो अवस्था नआओस् भनेर हामीले राष्ट्रियताको मुद्दा उठाएका छौँ। एउटा त्यो। दोस्रो, आज मुलुकमा विखण्डनकारी गतिविधिहरू पनि बढेका छन्। ती विखण्डनकारी गतिविधिहरूले मुलुकको हित गर्दैनन्। हामीले श्रीलङ्काको घटना आजै पनि देखिरहेको छौँ, कसरी मानिसहरू मरिराखेका छन्। श्रीलङ्कामा ज्यादै ठुलो नरसंहार भयो। विखण्डनकारी गतिविधिले दुनियाँका धेरै देशहरूमा नरसंहार भएको छ। तर त्यो विखण्डनकारी गतिविधिलाई अन्त्य गर्ने उपाय के हो भने मान्छे मारेर, ध्वंसात्मक काम गरेर यो गतिविधि समाप्त हुँदैन। जो विखण्डनकारी गतिविधि लागेका छन् त्यो विखण्डनकारी गतिविधि नै गलत हो। त्यसले कुनै पनि समस्या समाधान गर्न सक्दैन, त्यसले मुलुकलाई टुक्र्याउने मात्रै काम गर्छ। त्यसैले त्यस्तो गतिविधि छोड्नुपर्छ र उनीहरूले आफूलाई सुधारेर लोकतान्त्रिक मूलधारमा आउनुपर्छ भन्ने नै हो। खड्गप्रसाद ओलीले सीके राउतलाई लोकतान्त्रिक मूलधारमा ल्याउने काम गर्यो, तर सीके राउतले म विखण्डनकारी गतिविधि छोड्छु भनेर प्रतिज्ञा नगरिकन यो काम गर्यो। त्यसैले जुन रूपमा यो सीके राउतसँगको अग्रिमेन्ट भयो त्यो मुलुकको हितमा छैन। अर्थात् सीके राउतले त्यस पछाडि पनि मैले विखण्डनकारी गतिविधि छोडेँ भनेर कहीँ पनि भनेका छैनन्। उनले यो 11 बुँदे जस्तो लाग्छ मलाई, त्यो सब 11 बुँदे कि 12 बुँदे सहमति जुन छ त्यो सहमतिलाई एउटा टेक्ने ठाउँ, एउटा ट्याक्टिकल स्टेपको रूपमा बनाए, जुन दुःखदायी छ, जसले यो मुलुकको हित गर्दैन। दोस्रो। तेस्रो, आज नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध एकदम विकराल बनेको छ। आज हामीलाई कसैले पनि पत्याउने अवस्था छैन। नेपालीहरूको इज्जत र प्रतिष्ठामाथि आज जताततै प्रश्न उठेको अवस्था छ। त्यसैले यस्तो अवस्थामा जब हामी नेपालीहरूको इज्जत र प्रतिष्ठा नै अन्तर्राष्ट्रिय रूपमा गुमिरहेको छ, त्यसको अर्थ के हो भने हाम्रो राष्ट्रियता कमजोर बनिरहेको छ। चौथो, यो सरकारले होली वाइनका नाममा मुलुकलाई इसाईकरण गरेको छ। अर्थात् हाम्रो संस्कृति, सभ्यता, परम्परालाई समाप्त गरेर आर्थिक प्रलोभनका आधारमा इसाईकरण जुन गर्ने काम गरेको छ, त्यसले पनि मुलुकको राष्ट्रियता सङ्कटमा छ। र पाँचौँ, यो संविधानले हाम्रो आफ्नो यो मुलुकको सबभन्दा ठुलो उपज के हो त भन्दाखेरि तिनवटा कुरा। एउटा बुद्ध धर्म, जसले दुनियाँभरि शान्तिको सन्देश दिन्छ। अर्को हिन्दू धर्म, अर्को किराँत या मङ्गोल। यी सबै किसिमका सभ्यता र संस्कृतिहरू सदियौँदेखि नेपालमा सहिष्णुतापूर्वक बसे। तर यो संविधान र यो संविधानलाई कार्यान्वयन गर्ने यो सरकारले यी सम्पूर्ण कुरा समाप्त पार्यो। यी हाम्रा सभ्यता र संस्कृति समाप्त हुनु भनेको राष्ट्रियतामाथिको ठुलो प्रश्न चिन्ह लाग्नु। त्यसैले यो राष्ट्रियताको संरक्षणका लागि नेपालका लागि नेपालीको एउटा एजेन्डा हो। दोस्रो एजेन्डा भ्रष्टाचार। भ्रष्टाचारका धेरै कारणहरू छन्, तर त्यसमध्ये चारवटा मूलभूत कारण म यहाँ समक्ष राख्छु। ती चारवटा कारणलाई हामीले उठाएका छौँ। पहिलो भ्रष्टाचारको कारण के हो भने निर्वाचन। निर्वाचनमा सिट किन्नुपर्छ, अर्थात् पार्टीलाई ठुलो रकम चन्दाको रूपमा दिनुपर्छ, अनि मात्रै उम्मेद्वारको सिट पाइन्छ। उम्मेद्वार भइसके पछाडि जित्नका लागि ठुलो सङ्ख्यामा कार्यकर्ता परिचालन गर्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, त्यसले ठुलो रकम माग्दछ र अन्तत मतदातालाई पैसै दिएर मत किन्नुपर्छ। यसले गर्दाखेरि लोकतान्त्रिक रूपमा हुने चुनावले मत किन्दैन, गुन्डा प्रयोग गर्दैन भन्ने जुन लोकतन्त्रको मूलभूत आदर्श र मान्यता हुन्, ती आदर्श र मान्यता नै आज समाप्त भए। त्यसैले चुनाव एउटा भ्रष्टाचारको कारण त बन्यो बन्यो, लोकतन्त्रलाई समाप्त गर्ने एउटा माध्यम पनि बनायो सरकारले। त्यसैले हामीले के भन्छौँ भने निर्वाचन प्रणालीमा सुधार नभएसम्म न भ्रष्टाचार रोकिन्छ, न यो लोकतन्त्र नै मजबुत हुन्छ।
निर्वाचनको अर्को पनि पाटो छ। त्यो पाटो भनेको आज झन्डै 70 लाख नेपालीहरू विदेशमा बस्छन्। उनीहरूले विदेशको नागरिकता लिएका छैनन्, उनीहरू नेपाली नागरिक हुन्, उनीहरू नेपालमा मतदान दिनको लागि योग्य छन्। तर त्यस्ता योग्य व्यक्तिहरूलाई पनि यो सरकारले मतदान दिन दिएको छैन। मैले यो सरकार भनेको खड्गप्रसाद ओलीको सरकारलाई मात्रै भनेको होइन, योभन्दा अगाडिको सरकारहरू अथवा जसले यो 29 वर्ष 30 वर्षसम्म शासन गरे ती सबैले। त्यसले गर्दाखेरि विदेशमा बस्ने नेपाली नागरिकहरूलाई जबसम्म मतदान दिन दिइँदैन तबसम्म लोकतन्त्र मजबुत हुँदैन। यो एकदम सजिलो छ, यसमा धेरै पैसा पनि लाग्दैन। एउटा हामीले एप्स बनाउने हो भने सेलफोनमाबाट नै आफ्नो नागरिकता नम्बरलाई युजर नेम र आफ्नो थम्ब प्रिन्टलाई पासवर्ड बनाएर जहाँ बसेर पनि मतदान गर्न सकिन्छ। यति सजिलो छ। त्यसैले यति सजिलो काम किन यो सरकारले गर्दैन त भन्दाखेरि विदेशमा बस्ने नेपालीहरूले मतदान दिए भने हामी जस्ता भ्रष्टाचारीलाई मतदान दिँदैनन्, त्यसले हामी हार्छौँ भन्ने उहाँहरूमा कुण्ठा छ, डर छ। त्यो कारणले उहाँहरू यो गर्नुभएको छैन। त्यसैले हामी के भन्छौँ, यो मुलुक बनाउने हो भने, यो मुलुकमा लोकतन्त्र संस्थापित गर्ने हो भने, यो मुलुकमा भ्रष्टाचारलाई निमित्त नपार्ने हो भने विदेशमा बस्ने 70 लाखले मतदान दिन पाउनुपर्छ। त्यसले भ्रष्टाचारको नम्बर 1 स्रोत नै निर्वाचन। दोस्रो स्रोत हो दलको नेता बन्ने र सत्तामा जाने र सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति। दलको नेता बन्नलाई कार्यकर्ता चाहिन्छ, कार्यकर्तालाई पाल्नलाई गुन्डाहरू चाहिन्छन्, त्यो गुन्डालाई पनि पाल्नलाई गुट र उपगुट चाहिन्छ। कार्यकर्ता, गुन्डा, दलका गुट, उपगुट, यसको जुन नेक्सस छ त्यो बनेपछि मात्रै पार्टीको नेता बनिन्छ र पार्टीको नेता भएपछि मात्रै सरकारमा पुगिन्छ। अनि सरकारमा पुगेपछि यो सबैलाई पाल्नुपर्छ। यो सबैलाई पाल्ने भनेको के हो भने राज्यका सम्पूर्ण निकायमा यिनै मान्छेहरूलाई लिएर जाने। त्यसैले राज्य आज दलीयकरण भएको छ। अदालतमा जाने न्यायाधीशहरू दलीय रूपमा गएका छन्, भागबण्डामा गएका छन्। त्यो निर्वाचन आयोग होस्, त्यो अदालत होस्, त्यो अख्तियार दुरुपयोग होस् या त्यो प्रहरी होस्, त्यो कुनै प्रशासन होस्, जताततै दलीय भागबण्डा छ। यसरी दलीय भागबण्डाले मुलुकलाई आक्रान्त बनाएको अवस्था छ र यी सबैले घुस खान्छन् र भ्रष्टाचार गर्छन् र एउटाले अर्कोलाई संरक्षण गर्छ। उदाहरणका लागि राजनारायण पाठकले घुस खाएको कुरो प्रधानमन्त्रीलाई 5-6 महिना अगाडि नै थाहा रहेछ, तर उनले कुनै कारवाही गरेनन्, किनभने उनी आफै पनि त्यसको संरक्षक हुन्, काहीँ न काहीँ संलग्न छन्। विष्णु पौडेलले प्रधानमन्त्री निवासको जग्गा आफ्नो नाममा लिँदा पनि सरकारी पक्ष के भन्छ, ओ बिचरा उहाँलाई त हामीले त क्षतिपूर्ति पो दिनुपर्छ त भनेर यस्तो हास्यास्पद कुरा गर्छ। यस्तो सरकारले भ्रष्टाचार रोक्नै सक्दैन। अर्थात् मैले भनेको यो 30 वर्षसम्म शासन गर्नेहरूले राज्य सत्ताको दुरुपयोग गरेर भ्रष्टाचार गरे। त्यसैले हामीले के भन्छौँ भने यदि यो भ्रष्टाचारलाई राजनैतिक रूपमा हुने यो भ्रष्टाचारलाई रोक्ने हो भने दुईटा काम गर्न एकदमै जरुरी छ। एउटा हो पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन हुनैपर्छ। यदि मेहनत गरेर स्वच्छ रूपमा कानुनी तौरले कमाएको रहेछ भने त्यस्ता नेताहरूले क्लिन चिट पाउँछन्। हामी पनि भनौँला हाम्रा नेताहरू क्लिन छन् है, भ्रष्टाचारी होइनन् है, हामी नै उनीहरूको पछि लागौँला। तर यदि उनीहरूले भ्रष्टाचार गरेर कमाएको प्रमाण भेटियो भने, प्रमाणले पुष्टि गर्यो भने उनीहरूमाथि कारवाही हुनैपर्छ। एउटा सिम्पल कुरा छ। हिजो चप्पल लाउन नसक्ने खड्गप्रसाद ओली आज चुनावमा अरबौँ रुपियाँ खर्च गर्ने पैसा कहाँबाट आउँछ? हिजो जङ्गलमा बस्ने चप्पल नहुने प्रचण्डको आज छोरीलाई 14-15 करोडको घर दिने पैसा कहाँबाट आउँछ? या शेरबहादुर देउपा, जसले यो मुलुकमा धेरै ठुलो भ्रष्टाचार गर्छन्, प्रत्येक ठाउँमा राजदूत नियुक्ति पनि पैसा खाएर गरेका छन्। यी व्यक्तिहरूमाथि जबसम्म कारबाही हुँदैन तबसम्म हामीले भ्रष्टाचारबाट यो मुलुकलाई मुक्त गराउँछौँ भन्ने कुरो दिवा सपना हो। त्यसैले हामीले स्ट्रङली भनेका छौँ र हामी त्यो गरेर छोड्छौँ कि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेको सम्पत्ति छानबिन हुनुपर्छ। दोस्रो हो ठुल्ठुला भ्रष्टाचारका काण्डहरू। यही ओली सरकारकै पालामा 24वटा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू आए। अख्तियारको प्रतिवेदनमा पनि 20वटा त स्पष्ट रूपमा आएका छन्, अझ नआएका कति छन् कति छन्। यी सम्पूर्ण दोषीहरू पत्ता लगाएर यिनीहरूमाथि कारवाही गर्नुपर्छ। यदि यति मात्रै गर्न सकियो भने पनि यो मुलुकलाई राजनीतिक रूपमा क्लिन अप गर्न सकिन्छ र भ्रष्टाचार कम हुन्छ। दोस्रो भ्रष्टाचारको कारण सत्ताको दुरुपयोग मैले भने। पहिलो निर्वाचनको दुरुपयोग, दोस्रो सत्ताको दुरुपयोग, तेस्रो शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गरियो। एउटा नागरिकले आफ्नो मुलुकप्रति आस्था किन राख्छ भने यो मुलुकमा म बिमारी भएँ भने मैले गुणस्तरीय र निःशुल्क शिक्षा पाऊँ, स्वास्थ्य पाउन सक्छु भन्ने ठान्छ। म मेरा बालबच्चालाई राम्रो स्कुलमा पढाउन सक्छु, भोलि मेरा बालबच्चाहरू आत्मनिर्भर हुन्छन्, राम्रो आफ्नो व्यवसाय गर्न सक्छन् र उनीहरू इन्डिपेन्डेन्ट हुन्छन् भन्ने विश्वास गर्छ। तर आज यो 30 वर्षको संरचनाले शिक्षा र स्वास्थ्यलाई यति ठुलो व्यापारीकरण गरियो जसले गर्दाखेरि सरकारी अस्पतालहरू कामै नलाग्ने भए, जहाँ कुनै राम्रो सेवा नै पाइँदैन, सरकारी स्कुलमा पढ्नेहरूले एसएलसी पासै नगर्ने भए। विकल्प केही छन्, केही राम्रा सरकारी स्कुल पनि छन्, केही शिक्षकहरूले राम्रो मेहनत गरेर बनाउनु भएको छ, के के यसका एक्सेप्सनहरू त छन्। तर समग्रतामा शिक्षा र स्वास्थ्यमा भएको व्यापारले भ्रष्टाचार किन हुन्छ भने प्रत्येक सरकारी कर्मचारीलाई राम्रो स्कुलमा आफ्नो छोराछोरी पढाउनुपर्छ, राम्रो स्वास्थ्य उपचार गर्नुपर्छ, त्यो उसको तलबले पुग्दैन, त्यसैले उसले भ्रष्टाचार गर्छ। त्यसले जबसम्म शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय, निःशुल्क र सर्वसुलभ बनाइँदैन तबसम्म न समृद्धि हुन्छ न भ्रष्टाचारै रोकिन्छ। त्यसैले खड्गप्रसाद ओलीले समृद्धि गर्छु भनेको कुरा सफेद झुट हो। त्यसैले हामीले भ्रष्टाचारको तेस्रो यो कारण यसलाई सम्बोधन गर्नुपर्छ भनेर नेपालका लागि नेपाली अभियानले भनेको छ। र चौथो र सबैभन्दा महत्त्वपूर्ण, प्रत्येक विकासका आयोजनाहरूमा भ्रष्टाचार हुन्छ, सेटिङ हुन्छ, कसलाई ठेक्कापट्टा दिने पनि सेटिङ हुन्छ, ठेक्कापट्टा दिँदा नै कमिसन लिइन्छ र ठेक्कापट्टा लिनेले पनि त्यो ठेक्कापट्टाको रकम पुरै खर्च गर्दैन, नेताहरूलाई खुवाउँछ र सम्पूर्ण विकास निर्माणका कार्यहरू चौपट छन्। आज हेर्नुहोस्, यो मुलुकमा रहेको झन्डै झन्डै 1 खरब 40 अरब जति त बेरुजु देखियो। त्यो बेरुजु भनेको त्यसको कुनै बिल भरपाई भौचर केही पनि छैन, त्यो पैसा कहाँ खर्च गर्यो के गर्यो राज्यसँग त्यसको कुनै स्रोत छैन, त्यो भनेको भ्रष्टाचार हो। अर्कोतिर म भनौँ, प्रधानमन्त्रीको कार्यालयलाई मात्रै सिङ्गो बजेटको 11.88% बजेट छुट्याइएको छ, जबकि प्रधानमन्त्री कार्यालय त्यत्रो बजेट चाहिँदै चाहिँदैन। किन छुट्याइयो भने तपाईँले हेर्नुहोस्, 5 महिनामा ओलीले कत्रा भोज भत्तेर गरेका छन्, कति पैसा बाँडेका छन्, त्यसैबाट स्पष्ट हुन्छ। जसको कुनै बिल भरपाई अकाउन्टेबिलिटी केही छैन, यो सिधा सिधी सत्तामा बसेर भ्रष्टाचार। त्यसैले यस्ता कुरालाई हामीले रोक्न सकेनौँ भने यो मुलुकको भविष्य छैन। यो मुलुकलाई बनाउनुपर्छ। यो मुलुकलाई बनाउनको लागि दुईटा काम, भ्रष्टाचारबाट यसलाई मुक्त गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्नुपर्छ। यी दुईटा कारणले हामीले नेपालका लागि नेपाली अभियान चलाएका हौँ।
सुरेन्द्र सर, नेपालका लागि नेपाली अभियान यसरी चलाइराख्दाखेरि सबै दलका, सबै विचारका, सबै समूहका, सबै नेपाली भावना भएका मान्छेहरू अटाउन सक्छन् भन्ने कुरा राखिरहँदा
राइट, हजुर
अब दलमा त झोला बोक्ने तरिका छ, सिस्टम।
हजुर,
मेरा नेताले जे भन्यो त्यही ठिक, महाराजले जे भन्नुभयो त्यो नै सत्य हो भने जस्तो राजनीतिक दलका कार्यकर्ता नेताहरूमा देखिन्छ।
हो, राइट।
यो अभियानलाई राजनीतिक वृत्तमा भएका मान्छेहरूले कतिको साथ दिइराखेका छन्, तपाईँको अनुभवले के भन्छ, कतिको तपाईँहरूलाई सहयोग पुगिराखेको छ राजनीतिक पार्टीसँग सम्बद्ध मान्छेहरूबाट?
यहाँले बहुत राम्रो प्रश्न गर्नुभयो। हाम्रो अभियान हामीले सुरु गरेको भर्खर 5-6 महिना मात्रै भयो, तर अहिले हाम्रो अभियानले केही केही एजेन्डाहरू स्थापित गरिसक्यो। एउटा हो, पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरो स्थापित गर्यो। यो कुरा आज राजनीतिक वृत्तका मान्छेहरूले पनि बोल्न थालिसके, त्यो हाम्रो ठुलो उपलब्धि हो। दोस्रो, अहिलेको सरकारले र अहिलेको अख्तियारले या अहिलेको सत्ताले भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन, त्यसले राजनीतिक भ्रष्टाचारलाई कारवाही गर्नका लागि नागरिक आयोग नै चाहिन्छ भनेर हामीले भन्यौँ। त्यो नागरिक आयोगको कुरो पनि अहिले विभिन्न दलका नेता कार्यकर्ताहरूले पनि बोल्न थालिसक्नुभयो। देश विदेशबाट यसको बारेमा एउटा ठुलो रिस्पोन्स, प्रतिक्रिया, समर्थन आएको छ, जुन अर्को उपलब्धि हो। तेस्रो, हामीले केही दिन अगाडि रत्न पार्कमा यही 7 गते, वैशाख 7 गते भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको संरक्षणमा कार्यक्रम गरेका थियौँ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पनि आएर जोइन गर्नुभयो। उहाँले भन्नुभयो, जब यो मुलुक डुब्छ तब मेरो पार्टी पनि डुब्छ, जब यो मुलुक रहँदैन तब म पनि रहन्न, त्यसैले मैले पार्टीभन्दा माथि उठ्नुपर्छ, तपाईँहरूले पार्टीभन्दा माथि उठ्नुहोस् भनेर भन्नुभयो, म तपाईँहरूसँग आएँ भनेर भन्नुभयो। त्यसैले यो क्रम अब सुरु हुन्छ, किनकि प्रत्येक नेपालीको हृदयमा आफ्नो मुलुकप्रतिको माया छ। उसले दललाई जसरी समर्थन गरिरहेछन् त्यो क्षणिक मात्रै हो, किनकि यदि दलले नै मुलुकलाई माया गरेका भए, दलले नै मुलुकप्रतिको निष्ठा देखाएका भए दलभन्दा माथि उठ्नुपर्ने आवश्यकता थिएन। तर दल, खास गरिकन ठुला दलहरू राष्ट्रविरोधी भए, त्यसका नेताहरू चाहिँ दलभित्र थुप्रै असल मान्छे छन्, थुप्रै असल कार्यकर्ता छन्। त्यसैले अब ती असल व्यक्ति, नेता र कार्यकर्ताहरू नेपालका लागि नेपालीमा एकजुट हुनुको विकल्पै छैन। हामी सबै सँगै बसेर काम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्ने हो भने र यो मुलुकलाई बनाउने हो भने। त्यसैले यहाँको जुन प्रश्न छ त्यो प्रश्नमा म के भन्छु भने अब क्रमिक रूपमा सबै नेपालीहरू एक ठाउँमा अट्ने अवस्था सिर्जना हुन्छ। आजै हेर्नुहोस् या एक दुई दिन यताको गतिविधिलाई हेर्नुहोस्, नेकपाभित्र पनि केही तरङ्गहरू आएका छन्। नेकपाभित्र जुन किसिमको एकता प्रक्रियालाई टुङ्ग्याउने भन्ने डेडलाइन राखिएको थियो, 2 दिन 3 दिनभित्र टुङ्ग्याउने भनेर हिजो अस्ति भनिएको थियो, माधव नेपालले नै ठुलो असन्तुष्टि देखाएर अगाडि बढिसकेको अवस्था छ, भीम रावलले चुनौती गरिसकेको अवस्था छ। त्यसैले यो एकता प्रक्रिया एउटा निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने उहाँहरूले गरेको काम नै ठिक छैन। उहाँहरूले मुलुक बनाउने काम गर्नुभएको भए यो एकता प्रक्रिया निष्कर्षमा पुग्थ्यो, नागरिकहरूले पनि साथ दिन्थे, कार्यकर्ताले पनि साथ दिन्थे। यहाँभित्रको एकता प्रक्रियामा आज प्रश्न उठ्नु भनेको नागरिकहरू विकल्पको खोजीमा छन्, राजनीतिक नेताहरू र कार्यकर्ता पनि विकल्पको खोजीमा छन् र त्यो विकल्प भनेको भ्रष्टाचारको अन्त्य र राष्ट्रियताको सम्वर्धन नै हो। त्यो तपाईँ हामी सबै एकै ठाउँ बसेर गर्नुपर्छ।
वास्तवमा यो नेपालका लागि नेपाली अभियानलाई नै मैले अलिकति जोड दिन खोजेँ, किनभने अहिले नागरिक समाजको भूमिका सशक्त हुनुपर्छ भन्ने परिस्थिति सिर्जना भएको हुनाले मैले तपाईँलाई यसैमा फेरि अर्को प्रश्न गर्न चाहन्छु।
हजुर हजुर, प्लिज प्लिज।
जस्तो यो स्वतन्त्रता अथवा नागरिक समाज, स्वतन्त्र नागरिक, स्वतन्त्र समूह भन्ने यो विगतमा जो देखिँदै आयो, यो अलिकति अमूर्त किसिमको शब्द भयो, अमूर्त किसिमको परिचय भयो भन्ने अहिलेसम्मको पुष्टि त्यस्तो छ।
हजुर हजुर, राइट, हजुर
मान्छे स्वतन्त्र हुँदा हुँदै पनि पक्षधरता त हुन्छ, कतै न कतै पक्षधरता हुन सक्छ, भएको देखिन्छ।
हजुर हजुर, हो हो हो,
अहिलेसम्मको स्वतन्त्र अभियानका अभियन्ताहरूमा पनि एउटा पक्षधरता चाहिँ देखिन्छ।
हजुर।
यो अभियानमा लाग्नुभएका अभियन्ताहरू साँच्चै स्वतन्त्र हुनुहुन्छ भनेर
कसरी विश्वास गर्ने?
कसरी विश्वास गर्ने एउटा, वा कतै न कतै कुनै न कुनै पक्षधरताले काम गरिराखेको त हुन्छ कि गरिराखेको त छैन भन्ने खालको प्रश्न पनि स्वतन्त्र मान्छेहरूबाट उठ्न सक्छ।
हजुर, ठिक हो,
मान्छे स्वतन्त्र भएर पनि स्वतन्त्रले स्वतन्त्रलाई नै विश्वास गर्न नसकेको स्थिति पनि देखिन्छ।
ठिक हो, एकदमै ठिक प्रश्न, एकदमै राम्रो प्रश्न राखिदिनु भयो।
यसलाई अलिकति क्लियर गरिदिनु।
मैले सुरुमा पनि निवेदन गरेँ कि हामी यो नेपालका लागि नेपाली अभियानमा गणतन्त्रवादीदेखि राजावादीसम्म अटाउँछौँ। अर्थात् यो मुलुकमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने, राष्ट्रियताको सम्वर्धन हुनुपर्छ भन्ने कुनै पनि नेपाली यहाँ आउन सक्छ। त्यो कुनै पनि दलको नेता आउन सक्नुहुन्छ, कुनै पनि दलको कार्यकर्ता आउन सक्नुहुन्छ, तर यहाँ आइसके पछाडि उहाँले दलको एजेन्डा लिएर आउनुहुन्न, कार्यकर्ताको भूमिका खेल्नुहुन्न, एउटा नेपाली नागरिकको भूमिका खेल्नुहुन्छ। त्यसैले हामीभित्र भएका हामी केही अगुवा अभियन्ताहरू, हामी कुनै पनि राजनीतिक दलमा संलग्न छैनौँ, तर केही साथीहरू राजनीतिक दलमा सम्बद्ध हुन सक्नुहुन्छ, हामीले त्यसलाई आपत्ति मान्दैनौँ। तर हाम्रो आपत्ति केमा हो भने उहाँले यहाँभित्र बसेर राजनीति गर्नु हुँदैन। र अहिलेसम्म हामीसँग जति साथीहरू हुनुहुन्छ उहाँहरू राजनीति गर्नुभएको छैन। मैले अघि पनि भने नेकपाको केन्द्रीय सदस्य हामीसँग जोइन गर्दै हुनुहुन्छ, तर उहाँ नेकपाको केन्द्रीय सदस्यको रूपमा होइन कि नेपाली नागरिकको रूपमा। त्यसले हामीलाई एउटा चुनौती त हो कि हिजो देखिएका नागरिक समाजहरू कुनै न कुनै राजनीतिक दलको पछाडि लागे, त्यसैले हामीले पनि त्यही गर्ने हो कि भन्ने शङ्का हुनु स्वाभाविक हो। तर हामी त्यो गर्दैनौँ भन्ने कुराको एउटा स्पष्ट उत्तर हामीले दिइसकेका छौँ। कसरी भने भोलि यो आन्दोलनको उद्देश्य के हो भने यो खड्गप्रसाद ओलीको सरकारले अब मुलुकलाई निकास दिन सक्दैन। किन सक्दैन भने यसले निर्वाचन सुधार गर्न चाहिराखेको छैन, यसले शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गरेको छ, प्रत्येक निर्माण विकासका आयोजनाहरूमा भ्रष्टाचार गरेको छ, राज्यलाई लुटेको छ। यति काम यसले रोकोस्, निर्वाचनमा सुधार गरोस्, हामीले भने जस्तै हामी यसलाई समर्थन गर्छौँ। तर यदि यसो गर्दैन भने यो सरकारको विरुद्धमा अब हामी नागरिक आन्दोलन सृजना गर्छौँ। त्यो नागरिक आन्दोलनले यो सरकारलाई घुँडा टेकाउनेछ, यो सरकार राजीनामा दिन बाध्य हुनेछ र हामी एउटा अन्तरिम सरकार बनाउँछौँ। त्यो स्वतन्त्र व्यक्तिहरूको को हुनुपर्छ त्यो अन्तरिम सरकारमा? हामी व्यापक रूपमा नागरिकलाई सोध्छौँ, मिडियालाई सोध्छौँ, मिडियामा छलफल हुन्छ अनि ती मान्छेहरू आउँछन्, त्यसले नेतृत्व गर्छ। र त्यो नागरिक सरकारले एउटा आयोग बनाउँछ, नागरिक आयोग।
जुन नागरिक आयोगले पञ्चायतकालदेखि त्यो स्वतन्त्र सरकारमा बस्ने व्यक्तिहरू समेतको सम्पत्तिमाथि छानबिन गर्छ। त्यसले कोही पनि भ्रष्टाचारबाट मुक्त हुँदैन। म पनि मुक्त हुन सक्दिनँ, म माथि पनि कारवाही हुन्छ यदि मैले भ्रष्टाचार गरेँ भने। त्यसैले हामीले नागरिक आयोगको धारणा किन ल्याएको भने त्यसले सत्तामा बस्नेहरूलाई पनि कारवाही गर्न सक्नुपर्छ, अहिलेको अख्तियारले सक्दैन। त्यसैले हामी र अहिले सत्तामा बस्नेहरूको बिचमा फरक छ। हामीलाई विश्वास गर्नुहोस्, यो आन्दोलन, यो अभियानलाई समर्थन गर्नुहोस्। मुलुकमा अब परिवर्तन जरुरी छ। हामीले एकअर्कालाई विश्वास नगर्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले हामीलाई विश्वास गर्ने भनेको व्यक्तिगत रूपमा हामीले के कुरा गरेका छौँ, हामीले कस्तो संरचनामा विश्वास गरेका छौँ, त्यसका आधारमा हामीलाई विश्वास गर्नुहोस्। त्यसैले नागरिक आयोगको जुन अवधारणा छ, एउटा स्वतन्त्र सरकारको इन्टरिम गभर्मेन्टको जुन अवधारणा छ, त्यसैले नै हामी यिनीहरूभन्दा फरक छौँ र हामी भ्रष्टाचार गर्दैनौँ भन्ने कुरा प्रमाणित गर्छ। अर्को कुरा, आज यो मुलुकमा नागरिकताको इस्यु जसरी आएको छ, त्यो नागरिकताको इस्यु कसले बोकेर हिँड्यो? हामीले बोकेर हिँड्यौँ। यो सरकारले जसरी नागरिकता बाँडेको छ त्यो गलत हो भनेर हामीले भनेका छौँ। एनसेलले कर नतिरेको इस्यु कसले उठायो? हामीले उठायौँ। एनसेलले कर तिर्नुपर्छ भनिरहेछौँ। र म यो तपाईँको कार्यक्रमबाट म फेरि पनि अनुरोध गर्छु कि एनसेलले कर छली गर्नका लागि विभिन्न प्रपञ्चहरू रचेको छ। ठुला करदाताले आजसम्म 40 अरब बराबरको कर तिर भन्दा त्यो नतिर्नका लागि फेरि सर्वोच्च अदालत गएको छ। त्यसैले म भन्छु, आजैदेखि जुन दिनसम्म एनसेलले आफ्नो कर तिर्दैन त्यो दिनसम्म एनसेलको सिम प्रयोग नगरौँ। म पनि आजै मेरो एनसेलको सिम निकाल्छु। मलाई एनसेलको नम्बरमा फोन नगर्नुहोस्, मेरो नम्बर म भन्छु, त्यसमा मलाई सम्पर्क गर्नुहोस्, 9851103836। मलाई सम्पर्क गर्न चाहनेहरूले यसमा सम्पर्क गरिदिनुहोस्। तपाईँ पनि एनसेलको नम्बर निकालिदिनुहोस्। त्यसैले हामी अरूभन्दा फरक छौँ।
अब यो नेपालका लागि नेपालीका सन्दर्भमा हामी फेरि आगामी दिनमा छलफल गर्नेछौँ।
हजुर,
यो तपाईँ हाम्रो अभियान बनोस्, सारा नेपालीको अभियान बनोस्, देशलाई माया गर्ने
यसमा मलाई एक मिनट टाइम दिइदिनुहुन्छ।
भन्नुहोस्।
हामी यही 21 गते, वैशाख 21 गते मण्डलाबाट, माइतीघर मण्डलामा भ्रष्टाचारको विरुद्धमा एनसेलको करको इस्युमा, बालुवाटार बेचिएको इस्युमा हामी कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा यहाँहरू उपस्थित भइदिनुहोस्, हामीलाई साथ दिइदिनुहोस्, किनकि यो हामी सबैको साझा कार्यक्रम हो, साझा सवाल हो। भ्रष्टाचारका विरुद्धमा नेपालीहरू उभिन सक्छन्, नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउन सक्छन् भन्ने कुराको अभिव्यक्ति दिउँ। त्यसको लागि माइतीघर मण्डलामा वैशाख 21 गते दिनको 1 बजे म सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनुका लागि, सक्रियतापूर्वक सहभागी भइदिनुका लागि अनुरोध गर्दछु।
ल, यो पाटोलाई हामी यहीँनिर रोकेर म केही फरक विषयमा प्रवेश गर्न चाहन्छु।
हस्,
भर्खरै मात्रै तपाईँहरूले यति धेरै देश सङ्कटमा छ, यति धेरै विकृति छ भनेर प्रश्न उठाइरहँदाखेरि
हजुर
आज मात्रै दुईटा कम्युनिस्ट पार्टीहरूबीच एकता भएको छ। एकता त पहिलेदेखि नै भएको हो, तर हामी साँच्चै एक भयौँ भनेर चाहिँ आज घोषणा गरेका छन्।
हजुर
पूर्व माओवादी केन्द्र र पूर्व नेकपा एमाले बीच एकता भएको छ।
हजुर हजुर
त्यहाँ एकतामा अब हामी कुनै दुनियाँका तागतले हामीलाई रोक्न सक्दैन, देश समृद्धितिर गयो, अब हामी यो देशलाई साँच्चै स्वर्ग जस्तो बनाउँछौँ, यहाँ कसैले कसैलाई अब हाम्रो शक्तिलाई यताउता दायाँ बायाँ गराउन सक्दैनौँ भन्ने नेतृत्वहरूको अभिव्यक्ति सुनियो।
हजुर हजुर
तर तीबाट माधव नेपाल कार्यक्रम बहिष्कार गरेर हिँड्नुभयो भन्ने कुरा पनि आएको छ।
हजुर।
आजको एकतालाई कसरी विश्लेषण गर्नुहुन्छ?
आजको एकता हुनु राम्रो कुरा हो, तर त्यो एकता निश्चित रूपमा मुलुकको हितमा हुनुपर्छ। मैले अघि पनि भने, मुलुकको हितमा यी चारवटा काम गरेपछि मात्रै हुन्छ। भ्रष्टाचारसँग सम्बन्धित चारवटा काम र अर्को राष्ट्रियताको काम, अर्थात् छोटकरीमा भन्दा राष्ट्रियताको सम्वर्धन र भ्रष्टाचारको अन्त्य गरेपछि मात्रै मुलुकको हित हुन्छ। मुलुकको हितको लागि एकता हुनु राम्रो कुरा हो, तर उहाँहरू भ्रष्टाचारलाई लुकाउनको लागि, भ्रष्टाचारलाई बढाउनको लागि, राज्यलाई लुट्नको लागि र आफ्ना विरोधीहरूको विरोध नसुन्ने र दबाउनका लागि एकता गरिरहनु भएको छ। उदाहरणका लागि यही वैशाख 7 गते प्रधानमन्त्री बुटवलमा जानुहुँदा एकजना युवाले उहाँलाई कालो झन्डा देखाउनु भयो, शान्तिपूर्वक रूपमा कालो झन्डा देखाउनु भयो। प्रधानमन्त्रीले के भन्नुभयो? ओ, मलाई कालो झन्डा देखाइसक्यो, तिमीहरू ठुलो ठुलो हेरेर बस्ने भनेर सुरक्षाकर्मीका मानिसहरूलाई भन्नुभयो र समाउन लगाउनु भयो। यदि त्यो ठाउँमा म प्रधानमन्त्री हुन्थेँ भने म भन्थेँ तपाईँले किन विरोध गर्नुभएको, तपाईँको कुरा सुनौ, तपाईँ भन्नुहोस्, तपाईँको विरोध गर्ने अधिकारलाई म सम्मान गर्छु, तपाईँले विरोध गर्न पाउनुपर्छ, तपाईँको कुरा जायज छ भने म सम्बोधन गर्छु भनेर म भन्थेँ र म त्यस्तो विरोधीलाई म सम्मान गर्थेँ। किनकि जहिले पनि विरोधले आँखा खोल्ने काम गर्छ, आफू गलत छ कि भन्ने कुरालाई देखाउने काम गर्छ। उहाँहरू त विरोधीको भोइस नै नसुन्ने, विरोधीलाई दमनै गर्ने यस्तो किसिमको प्रवृत्तिले राज्य कब्जा गर्छ। उहाँहरू आज राज्य कब्जामा लाग्नु भएको छ, समृद्धिमा होइन। उहाँहरूबाट यो मुलुक समृद्ध हुँदैन। उहाँहरूबाट भ्रष्टाचार दिन दुई गुणा रात चौगुनाले मौलाउँछ। यो मुलुकको राष्ट्रियता सङ्कटमा पर्छ। जसरी उहाँहरू नागरिकता बाँडिरहनु भएको छ त्यसले मुलुकलाई सङ्कटमा धकेलेको छ। त्यसैले उहाँहरूको यो एकताको मेरो शुभकामना हो, तर कुन शर्तमा भने उहाँहरूले राष्ट्रियता सम्वर्धन गर्ने र भ्रष्टाचार अन्त्य गर्ने काम गर्नुभयो भने, तर उहाँहरूबाट गर्ने लक्षण नभएकाले र माधव नेपालले जसरी त्यो एकता प्रक्रियामा विरोध जनाउँदै हिँड्नुभयो त्यसले के देखाउँछ भने उहाँहरूको बिचको यो एकता भनेको दिवा सपना मात्रै हो।
विगतको चुनावी एकता, दुईटा कम्युनिस्ट पार्टीको बिचको चुनावी एकतालाई लिएर जनताले एउटा सकारात्मक भावना जनतामा गएको थियो।
हजुर हजुर
त्यसमा पनि वामपन्थी विचार राख्नेहरूमा एउटा नयाँ उत्साह आएको थियो।
हजुर हजुर
प्रधानमन्त्री केपी ओली पनि राष्ट्रवादी कहलिएका थिए त्यस बेला।
हो हो
तर अहिले आएर मान्छेहरूले त्यो एकतालाई, त्यतिखेरको चुनावी एकतालाई यो वैदेशिक ग्राइन्ड डिजाइन अन्तर्गत गरिएको थियो भन्ने आशंका पनि गरेका छन् र गर्दै जाँदाखेरि त्यस्तो छनक पनि मिल्यो।
हजुर
अब आज यो घोषणा गर्ने कुरा कतै फेरि अर्को त्यही प्रक्रियाको निरन्तरता सँगसँगै अरू बढी घटनाक्रम विकास भएर वैदेशिक एउटा खालको इन्ट्रेस्टमै यो काम भइराखेको हो कि त्यतापट्टिबाट चाहिँ तपाईँले विश्लेषण गर्न मिल्दैन?
हजुर यसको इन्ट्रेस्ट छ, किनभने अमेरिकाले केही समय अगाडि तिब्बत एक्ट भनेर लिएर आयो। अर्थात् तिब्बत एक्ट भनेको के हो भन्दाखेरि चाइनालाई घेर्ने एउटा रणनीति हो। र नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका जाँदाखेरि हामी तिब्बत एक्टमा समर्थन गर्छौँ भनेर आउनुभयो र प्रचण्डलाई जुन किसिमले अमेरिका जान प्रतिबन्ध लगाएको थियो त्यो हटाएर रेड कार्पेट बिछ्यायो र प्रचण्डले गरे के भने नि तिब्बती शरणार्थीको मानव अधिकारलाई हामी संरक्षण गर्छौँ भने। अर्थात् उनीहरू अब चीनलाई घेर्ने अमेरिकन र युरोपियन जुन रणनीति छ त्यो रणनीतिको कब्जाभित्र यिनीहरू पसिसके। अब न यिनीहरूले चीनको हित गर्न सक्छन् न इन्डियाको हित गर्न सक्छन्। हाम्रा यी दुईटा जुन छिमेकी छन् यी दुईटा छिमेकीको हितको विरुद्धमा नेपालले काम गर्न हुँदैन। नेपाल यी दुईटा छिमेकीहरूको हितमा मात्रै हाम्रो हित हुन्छ। उनीहरू दुईटाको हामीले राम्रो भलो चिताउनुपर्छ, उनीहरूले पनि हाम्रो भलो चिताउनुपर्छ। यो मात्रै हाम्रो नेपालको एउटा दुईटा छिमेकीसँगको सम्बन्धको एउटा कडी हुन्छ, जसलाई पृथ्वीनारायण शाहले त्यही बेला नै दुई ढुङ्गा बिचको तरुल भनेर जसरी भने त्यसको एउटा फिगरेटिभ रूपमा उनले त्यो बेला भनेको कुरा नै हाम्रो विदेश नीतिको एउटा ठुलो कडी हो। तर आज यहाँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नले र यिनीहरूका गतिविधिले के देखाउँछ भने यिनीहरू युरोपियन र अमेरिकन उद्देश्य र युरोपियन र अमेरिकनको अर्को उद्देश्य के हो भने नेपालमा इसाईकरण गर्ने र नेपालमा द्वन्द्व बढाउने। त्यो किन उनीहरू चाहन्छन् भने भारत र चीन चाहिँ दुनियाँकै सबैभन्दा ठुलो इकोनोमी बनेर आउँदैछन्। बाई 2030 चाइना दुनियाँको सबभन्दा ठुलो इकोनोमी नम्बर 1 हुन्छ र इन्डिया दोस्रो या तेस्रो इकोनोमी हुन्छ। यी दुईटा इकोनोमीलाई कनेक्ट गर्ने काम, यिनीहरूको व्यापारलाई मार्ग प्रशस्त गर्ने काम नेपालले मात्रै गर्न सक्छ, किनकि नेपाल यी दुईटाको बिचमा छ। नेपालले यी दुईटाको व्यापारलाई सहज गरिदिन साथ त्यसको असर अमेरिका र युरोपमा पर्छ। अमेरिकाले अहिले दुनियाँको झन्डै 23% व्यापार अमेरिकासँग छ। त्यो बाई 2050 त्यो झरेर 15-16% आउँछ। युरोपको झन्डै 33% छ, त्यो झरेर 19-20% आउँछ। त्यो हुनसाथ उनीहरूकामा इम्प्लोइमेन्टको प्रब्लम हुन्छ, टेक्नोलोजीको प्रब्लम हुन्छ, क्यापिटलको प्रब्लम हुन्छ, मार्केटको प्रब्लम हुन्छ। त्यति हुनासाथ उनीहरूको सैन्य शक्ति पनि घट्छ र सबैभन्दा पावरफुल को हुन्छ भन्दा एसिया हुन्छ। त्यो एसिया अथवा चाइना र इन्डियालाई सबभन्दा पावरफुल बनाउन सक्ने त्यो क्षमता, त्यो रणनीतिक क्षमता कोसँग छ? नेपालसँग मात्रै छ, किनकि नेपालले मात्रै यी दुईटा देशको व्यापारको लागि मार्ग प्रशस्त गर्न सक्छ। त्यसैले अमेरिकन र युरोपियनहरू यो मुलुकमा शान्ति हुन दिँदैनन्। त्यो रणनीति अन्तर्गत एसिया पेसिफिकको जुन रणनीति छ, जुन होली वाइनको कुरा छ, यो त्यति सजिलै आएको छैन र तिब्बत एक्टको कुरा छ, यो यति सजिलै आएको छ, रणनीतिक रूपमा आएको छ। त्यसैले यो एकता पनि त्यो रणनीतिलाई कार्यान्वयन गर्ने एउटा कसी मात्रै हो।
जस्तो सुरेन्द्र सर, महत्त्वपूर्ण विषय तपाईँले प्रष्टसँगले राखिदिनु भयो।
हजुर
म यही विषयमा अर्को प्रश्न गर्न चाहन्छु। जस्तो पश्चिमाहरूको चलखेल बढाएर चीनको विकास छ भन्ने प्रश्न यसरी कुरा आउँदाखेरि यो कुरा त इन्डियाले पनि त बुझ्दो हो नि त।
हजुर,
तर इन्डियाले त सधैँभरि सम्बन्धलाई दुईटा मुलुकका बिचमा नेपालको सम्बन्ध राम्रो हुनुपर्छ भन्दा भन्दै दक्षिण त कहिले पनि चाहिँ सकारात्मक भएर
बुझिया छ नि, बसेन।
बसेको देखिएन। भनेपछि त्यही पश्चिमा डिजाइन नै इन्डियाको बाटो हुँदै नेपाल छिरिराखेको छ अझै पनि भन्ने विश्लेषण गरियो भने
के होला?
के होला?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। जस्तो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ र उहाँले टेलिभिजनमा पनि बोल्नु भएको छ र त्यो अहिले भाइरल छ। उहाँले के भन्नुभयो भने नेपालका नेताहरू मन्त्री हुन र प्रधानमन्त्री हुन इन्डियन राजदूतकामा र दिल्लीमा धाउँछन् र त्यहाँ उनीहरूले रिझाएपछि मात्रै प्रधानमन्त्री मन्त्री हुन्छन्। उहाँ जस्तो व्यक्तिले भनेको कुरा असत्य हो भनेर म मान्न सक्दिनँ। अर्थात् हाम्रा नेताहरूलाई आफ्नो नागरिकमाथि विश्वास छैन, आफ्नो संविधानमाथि विश्वास छैन, आफ्नो प्रणालीमाथि विश्वास छैन। यिनीहरू पदमा पुग्नको लागि जे पनि गर्छन्। त्यसैले यसरी इन्डियालाई रिझाउने प्रवृत्तिबाट सत्तामा पुगेपछि इन्डियाले यिनीहरूलाई त आफ्नो मान्छे ठान्छ नि, तिमीले मेरो कुरा मान, नमाने तिमीलाई हटाइदिन्छु भन्छ। यो कारणले गर्दाखेरि सधैँ इन्डियाले नेपालको फरेन पोलिसी र नेपालमाथि कुनै न कुनै किसिमले आफ्नो पकड जमाएको। त्यसैले हाम्रो अभियानको उद्देश्य के हो भने हामी इन्डियाको अहित गर्दैनौँ, तर हाम्रो फरेन पोलिसी एकदमै विशुद्ध रूपमा अन्तर्राष्ट्रिय कानुनको आधारमा चल्छ। हामी भूगोलमा सानो भए पनि सभरेन्टीको आधारमा हामी प्रत्येक राष्ट्र इक्वल छौँ। त्यसैले हाम्रो सभरेन्टीलाई पूर्ण रूपमा हाम्रा छिमेकीहरूले स्वीकार गर्नुपर्छ र हामीमाथि कुनै पनि किसिमको दबाब दिनु हुँदैन। त्यसैले हाम्रो यो आन्दोलन, हाम्रो मुभमेन्ट के हो भने विशुद्ध रूपमा नेपाली मुभमेन्ट, नेपाली भूमिबाट उठ्ने, नेपालीले गर्ने र नेपालको माया गरेर नेपालीपनामा गर्ने यो मुभमेन्ट हो। यसले नेपालमा राष्ट्रियता अभिप्रेरित गर्छ।
त्यो कुरा त सरले राख्नुभयो, यो कुरा लगभग बुझ्यो।
हजुर
मैले फेरि अर्को मैले गर्न खोजेको प्रश्न के हो भने जस्तो अहिलेसम्म नेपालमा यो वा त्यो रूपमा कुनै न कुनै किसिमको सत्तामा हस्तक्षेपमा भारतीयहरू अगाडि छन् भन्ने विश्लेषण गरिँदै आइएको थियो।
हजुर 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 हजुर
अहिलेको विश्लेषणले के गर्यो त तपाईँको भनाइअनुसार र आम बुद्धिजीवीले ल्याएको अहिलेको कुरा अनुसार के देखियो भन्दा यो सरकार टोटल्ली पश्चिमाका कोक्रामा छिरिसक्यो भनेर यो यसरी विश्लेषण गरिरहँदा नेपाल पश्चिमाको कोक्रामा छिर्दाखेरि भारतलाई पनि त शान्ति त हुँदैन।
छ, हो,
तर त्यो कुरा रोक्ने भूमिकामा भारत किन सहजीकरण गर्दैन?
हुँदैन हुँदैन,
यो त भारतको पनि त चासोको कुरा हो, किनभने एसिया समृद्ध हुँदा त भारत र चीन नै समृद्ध हुने हो।
हो हो
त्यसको पुलको काम हामी नेपालले गर्न सक्यौँ भने नेपालको पनि सम्भावना अत्यन्त राम्रो छ भन्ने कुरा हो।
हो हो
तर यहाँ सिधै त्यो हस्तक्षेप हुँदा इन्डियनहरूलाई पनि त त्यसको प्रत्यक्ष असर त पर्छ।
हो, पर्छ।
तर इन्डियनहरू किन यो कुरा बुझेको जस्तो त देखिँदैन? किन त्यो कूटनीतिक पहल हुँदैन राष्ट्रसँग एउटा समृद्ध सम्बन्ध बनाउनका निम्ति किन पहल भइराखेको छैन? यो त नेपालको मात्रै सरकारको कुरा त होइन नि भन्ने कोणबाट मैले तपाईँलाई सोधिरहेको छु।
हजुर, मलाई के लाग्छ भने 2072 सालसम्म हामी एउटा ट्रान्जिसनमा थियौँ, त्यसैले एउटा स्थिर सरकार थिएन, त्यसले के गर्ला भन्ने कुरोको बारेमा भारत पनि विश्वस्त थिएन। तर 2072 पछाडि चुनाव भएर आइसके पछाडि हामीसँग स्थिर सरकार आयो। त्यो स्थिर सरकारले दुईटा छिमेकीलाई एउटा ब्यालेन्समा लिएर जाला र इन्डिया र चाइनाको पनि हित गर्ला र आफ्नो पनि हित गर्ला भन्ने कुरा स्वाभाविक रूपमा सोच्नु पर्ने थियो र सोचिएको पनि थियो। तर त्यो गर्न नसकिसके पछाडि मलाई लाग्छ अहिले इन्डियासँगको हाम्रो जुन सम्बन्ध जसरी बिग्रिराखेको छ त्यो यही कडीले गर्दाखेरि बिग्रिएको हो। र अहिले त इन्डियामा भएको इलेक्सन छ, इलेक्सनको कारणले पनि धेरै कुराहरू हुन सक्छन्, तर इलेक्सन पछाडि मलाई लाग्छ मोदी गभर्मेन्टले नेपालको बारेमा एउटा क्लियर दृष्टिकोण अगाडि लिएर आउला र त्यसले देखाउला कि अहिलेको सरकार र मोदी सरकारको बिचको सम्बन्ध के छ भन्ने कुरो त्यस बेला देखिएला। तर मैले बुझेसम्म मलाई के लाग्छ भने मोदी सरकार र अहिलेको सरकारको बिचको सम्बन्ध राम्रो छैन। त्यसको कारण के हो भने यसले पश्चिमाहरूलाई महत्त्व दियो, पश्चिमाको कोक्रोमा यो पस्यो यो सरकार, त्यसले अन्तत इन्डियाको पनि हित हुँदैन भन्ने कुरो उनीहरूले बुझेका छन्। त्यो कारणले गर्दाखेरि काहीँ न काहीँ यो सम्बन्ध राम्रो छैन भन्ने मैले पनि बुझेको हो।
तर त्यो पश्चिमाको कोक्रामा जाँदा इन्डियालाई पनि हित हुँदैन भन्ने बुझिसकेपछि त नेपालप्रति एउटा सम्मानको भावले, सम्मानका साथ एउटा राष्ट्रिय यो नेपालको राष्ट्रिय स्वाधीनतालाई त भारतले त पटक पटक कुल्चिँदै आएको छ नि त, त्यसको प्रतिशोध यो हुन पनि सक्छ भन्ने कोणबाट चाहिँ हेर्न सकिँदैन त।
हजुर, ठिक हो, तर त्यसको लागि त पहिला त
भारतले नेपाललाई हेपेको प्रतिशोध यो सरकारले लिँदैछ अहिले भन्ने बुझ्यो भने दुर्घटनामा त जाला मुलुक एउटा ठाउँमा छ,
त्यो होइन, त्यो त कस्तो हुन्छ भने प्रतिशोधले निष्कर्षमा पुर्याउँदैन। गर्नुपर्ने के हो भने मुलुकभित्र राष्ट्रिय भावनाले ओतप्रोत सरकार हुनु पर्यो, नागरिकहरू पनि राष्ट्रिय भावनाले ओतप्रोत हुनु पर्यो। राष्ट्रिय भावना भनेको अर्को मुलुकलाई हेट गर्ने होइन,
एका विरुद्ध अर्कातिर सल्किने भन्दा आफ्नो ढङ्गले जिउने भन्ने कुरा
होइन, सबैसँग एउटा सहिष्णुतापूर्वक व्यवहार गर्नुपर्छ। सबैका आफ्ना भ्यालिड इन्ट्रेस्ट हुन्छन्, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ। इन्टरनेसनल लको आधारमा हाम्रो डिप्लोमेसी र इन्टरनेसनल रिलेसन चल्नुपर्छ। त्यो काम यो सरकारले गर्न सकेन। त्यही कारणले गर्दाखेरि मुलुकमा सङ्कट अन्तर्राष्ट्रिय रूपमा देखिएको सङ्कट हो। हामीले त्यही कारणले के भनिरहेछौँ भने अब हुने सरकार चाहिँ त्यस्तो सरकार हुनु पर्यो जसमा जो राष्ट्रिय भावनाले ओतप्रोत छ र जसले इन्डिया र भारतसँगको एउटा इक्विडिस्टेन्समा एउटा इक्वल फुटिङमा रिलेसन राख्न सक्छ र त्यो रिलेसन चाहिँ इन्टरनेसनल लको आधारमा हुन्छ र कुनै पनि विदेशीहरूलाई नेपालको भूमिका खेल्न दिँदैन। त्यो नगर्नका लागि त तपाईँ कुनै पनि विदेशीको आशीर्वादमा सत्तामा पुग्नु भएन नि। अहिले त सरकारमा पुग्नेहरू विदेशीको आशीर्वादमा पुग्छन्। त्यो क्रम नै टुट्नु पर्यो। त्यो क्रम टुट्नका लागि नै अब ठुलो एउटा राष्ट्रवादी राष्ट्रिय भावनाले ओतप्रोत नागरिक आन्दोलन जरुरी छ। त्यही भएकोले हामीले नागरिक आन्दोलन भनेका हौँ।
भनेपछि मुलुक अहिले जोखिममा छ भनेर पटक पटक बुद्धिजीवीहरूले विश्लेषकहरूले गर्दै आएको जोखिम भनेको चीनको समृद्धिलाई रोक्ने जुन पश्चिमा डिजाइनमा यो सरकार छिरो भन्ने कुरा छ, त्यो नै सबैभन्दा दुर्घटनाको बाटो हो भन्ने यो विश्लेषण यही हो बुद्धिजीवीहरू।
हजुर, हो, छिर्यो, हो हो। मलाई लाग्छ मैले जति पनि
दुर्घटनामा जान्छ मुलुक भन्ने कारण यही हो।
म दुर्घटनामा जान्छ म भन्दिनँ, किनभने अब नेपालीहरू जाग्ने अवस्था आइसकेको छ र नेपालीहरू जाग्दाखेरि यो मुलुकलाई दुर्घटनाबाट बचाउन सकिन्छ। तर यदि हामी नेपालीहरू नजाग्ने र अब नागरिक आन्दोलन नगर्ने भने मुलुक दुर्घटनातिर गइराखेको छ, त्यो कुरो देखिन्छ।
चीनको समृद्धिलाई रोक्ने कुरामा यो नेपाल सरकार अहिले जो छ जनमतको दुरुपयोग गर्दै जो काम गरिराखेको छ सरकारले,
र हजुर,
चीनले त आफ्नो समृद्धि रोक्न तगारो बनेर आउने कुरालाई पनि त उसले पनि त चुप लाएर बस्ने कुरा त आउँदैन।
त्यही भएर मेरो मित्र बालकृष्णजीले सधैँ भन्ने गर्नुभएको छ, उहाँका इन्टरभ्यूहरूमा पनि आछन्, सुरेन्द्र केसीजीको इन्टरभ्यूमा पनि आछ, अरू बुद्धिजीवीहरूको पनि आछ कि नेपाल चाहिँ अफगानिस्तान बन्ने खतरा भयो, अथवा अफगानिस्तान भनेको रुस र अमेरिकाको लडाइँको भूमि, अब नेपाल चाहिँ चीन र अमेरिकाको या पश्चिमाहरूको लडाइँ भूमि बन्ने खतरा छ भनेर उहाँहरूले विश्लेषण गर्नुभएको छ र त्यो विश्लेषणमा धेरै ठुलो तर्क र तथ्यहरू लुकेका छन्। त्यसले मैले यहाँको प्रश्नमा म संक्षेपमा के भन्न चाहन्छु भने हामी एउटा खतरातिर गइरहेको छौँ। हाम्रो डिरेक्सन चाहिँ गलत डिरेक्सनतिर हामी मुलुकलाई डोर्याउने काम यो सरकारले गरिरहेछ। त्यसैले यो डिरेक्सनलाई नरोक्ने हो भने हामी दुर्घटनामा जान्छौँ। तर अब यो डिरेक्सनलाई रोक्नुपर्छ भन्ने भोइस त मुलुकभरि आउन थालिसक्यो नि, त्यो त सकारात्मक कुरा हो। आज नागरिकहरूमा सचेतना छ, नागरिकहरूमा यो सरकारप्रतिको रिजेन्टमेन्ट छ। किन एउटा युवकले प्रधानमन्त्रीलाई कालो झन्डा देखाउँछन्? त्यो त नागरिकमा आएको विद्रोहको भावना हो नि। त्यसले देखाएको आफ्नो राइट टु डिसेन्ट हो, आफ्नो फ्रिडम अफ एक्सप्रेसन हो। त्यसले के देखाउँछ भने यो एउटा घटना मात्रै होइन, एउटा घटना जस्तो देखिन्छ तर यो प्रतीकात्मक छ। यसले मुलुकभरि आज युवाहरू जागेका छन् भन्ने देखाउँछ। यसलाई एक ठाउँमा ल्याउन सकियो भने मलाई लाग्छ मुलुकलाई हामीले राइट डिरेक्सनमा लान सक्छौँ। म सधैँ आशावादी छु र म विश्वस्त पनि छु कि यो मुलुकमा राम्रो काम हुन्छ। अब हामी मुलुकलाई एउटा राइट डिरेक्सनमा लान सक्छौँ।
1,20,00,000 नागरिकता विदेशीहरूले लिए भन्ने तथ्याङ्क छ।
हजुर हजुर हजुर
जनसङ्ख्याको 33% जनसङ्ख्या चाहिँ हामी इन्डियनहरूले नागरिकता लिएका छन् भनेर इन्डियाको जिम्मेवार मान्छेहरूले, गृहमन्त्रीले बोलिसके।
हजुर, गृहमन्त्रीले नै बोलिसकेका छन्।
अब पश्चिमाहरूसँग लाग्दा चीनको समृद्धि रोक्ने कुराले चीनसँग पनि सम्बन्ध बिग्रिने भयो।
हो,
जनसङ्ख्याले पनि हस्तक्षेप गर्ने, सिमानाले पनि हस्तक्षेप गर्ने, सैन्य शक्तिले पनि हस्तक्षेप गर्ने दक्षिणको नीति, कूटनैतिक सम्बन्ध सन्तुलित नभएर हस्तक्षेप गर्ने उत्तरको नीति, अनि मतिभ्रष्ट शासकको बुद्धि, नेपाली शासकको बुद्धि।
नीति, हो हो हो,
अब यो चेपुवाबाट मुक्त हुनका लागि नेपाली जाग्नुपर्छ भन्ने कुरा भावना जस्तो मात्रै भइरहेछ।
हजुर, ठिक भन्नुभयो,
एउटा राम्रो सुन्दर भावना कल्पना जस्तो मात्रै भइराखेको छ।
राइट, हो
जनता त दलका पछि कुदेकै छन्।
हो।
यो दलसँगको विक जुन खालको एउटा झोले प्रवृत्ति छ त्यसलाई स्वतन्त्र गर्नका निम्ति सशक्त कार्यक्रम के छ, के गर्नुपर्छ, तपाईँले यो बताइदिनु त।
अब हामी दुई तिनवटा कामहरू गर्नुपर्छ। एउटा, आज तपाईँले जति पनि स्वतन्त्र बुद्धिजीवीहरू देख्नु भएको छ, जसले मिडियामा बोलिरहनु भएको छ, इन्क्लुडिङ सुरेन्द्र केसी या भन्नुहोस् पहिलाका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जस्ता मान्छेहरू, मैले दुईजनाको नाम लिनुको अर्थ दुईजना मात्रै भने होइन, थुप्रै हुनुहुन्छ। यी सम्पूर्ण मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा, सबै युवाहरू, धेरै युवाहरू सानातिना सानातिना राष्ट्रवादी सङ्घ सङ्गठन बनाएर बस्नु भएको छ। अब यी सानातिना सङ्घ सङ्गठन बनाएर यो मुलुकले पार पाउनेवाला छैन। अब सबै एक ठाउँमा आउनुपर्छ। तेस्रो कुरा, हामीले जुन आन्दोलन भनेर सुरु गरेका छौँ, यो आन्दोलन सबैको साझा आन्दोलन हो। दुईटा कुरा, राष्ट्रियताको सम्वर्धन र भ्रष्टाचारको अन्त्य। त्यो आन्दोलन मुलुकका विभिन्न ठाउँमा स्वतःस्फूर्त रूपमा अब मान्छे उठ्नुपर्छ। र म तपाईँकै कार्यक्रमबाट भन्छु, 21 गतेको हाम्रो जुन कार्यक्रम छ काठमाडौँको मण्डलामा, माइतीघर मण्डलामा, नागरिकहरू आउनुहोस्, यहाँलाई स्वागत छ। र यस्ता कार्यक्रम मुलुकभरि हुन्। र अब यो कार्यक्रमका विभिन्न रूपहरू हामी घोषणा गर्छौँ छिटै, र त्यसले मुलुकमा एउटा आन्दोलन सृजना गर्छ र यो आन्दोलनले अन्तत यो सरकारलाई घुँडा टेकाएर छोड्छ। त्यो नै मात्रै विकल्प हो।
जस्तो स्वस्फूर्त रूपमा तपाईँहरू जस्तो बुद्धिजीवी, तपाईँहरू जस्तो एउटा सचेत नागरिक होइन, जो स्वतन्त्र ढङ्गले विकृति विसङ्गतिका विरुद्ध अभिव्यक्त गरिराख्नु भएको छ, ती विरुद्ध विभिन्न षड्यन्त्रहरू भइरहेको छ।
हजुर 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 हजुर
जस्तो पछिल्लो उदाहरण, भ्रष्टाचार विरोधी अभियन्ता श्रम कार्यालयका वरिष्ठ श्रम अधिकृत प्रेम सन्जेलमाथि एउटा झुटो भ्रष्टाचारको झुटो मुद्दा लगाएर दुःख दिने काम भएको छ।
हो हो
यस्ता मान्छेहरूलाई दुःख दिने काम नियोजित ढङ्गले गर्न सुरु गरिएको छ।
हो
यो पनि त समस्या हो एउटा।
हो। अब प्रेम सन्जेलजीमाथि भएको जुन घटना छ त्यसको हामीले भर्त्सना गरेका छौँ। प्रेम सन्जेलजी जस्ता मान्छेहरू अब जागिरमा बसेर उहाँहरूले अब यो भ्रष्टाचारको अन्त्यको लागि अभियान गर्न सक्नुहुन्न। म त उहाँलाई यहाँकै कार्यक्रम मार्फत भन्छु, तपाईँ आउनुहोस्, अब आन्दोलनमा जोडिनुहोस्, आन्दोलनको नेतृत्व गर्नुहोस्। तपाईँ जस्ता मान्छे अब आन्दोलनमा जरुरी छ, किनकि यो सत्तालाई नफालेसम्म अब यो मुलुकले आफ्नो मुहार फेर्न सक्दैन। यो सत्ताको अन्त्य पहिलो कन्डिसन हो, फर्स्ट कन्डिसन। जबसम्म यो सत्ता अन्त्य हुँदैन, प्रेम सन्जेल जस्ता मान्छेले दुःख पाउँछन्, भोलि यो दुःख हामी जस्ता मान्छेहरूले पनि पाउँछौँ, सम्पूर्ण नागरिकहरूले पाउँछन्। त्यसैले अन्तत एउटा यस्तो अवस्था आउनेछ कि यो मुलुक बेचिने अवस्था आउनेछ। नागरिकता बेचिनु भनेको मुलुक बेचिनु। जुन दिन मुलुक रहँदैन त्यो दिन न सरकार रहन्छ न तपाईँ हामी नै रहन्छौँ, हामी अर्काका दास बन्छौँ। त्यो अवस्था ठुलो ठुलो हेरेर नबसौँ। यो सरकारलाई फाल्नुको विकल्प छैन, त्यसको लागि हामी सबै तयार हुनुपर्छ। प्रेम सन्जेलजी जस्ता मान्छेहरू अब सडकमा आउनुपर्छ, हाम्रो मुभमेन्टको एउटा नेताको रूपमा आउनुपर्छ, उहाँले नेतृत्व गर्नुपर्छ। यस्ता थुप्रै मान्छे हामीसँग आउनुपर्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
पछिल्लो समय राष्ट्रियतामाथि गम्भीर ढङ्गले आघात पार्ने निर्णय भनेको नागरिकताको विषय छ।
हजुर हजुर
नागरिकता संशोधन विधेयक, त्यसमा गृहमन्त्रीले गरेको परिपत्र, यी सबै कुरा, त्यसमाथि अदालतले गरेको त्यही परिपत्रको पक्षमा गरेको फैसला, यी कुराले गर्दा समस्या अहिले झन् जटिल बनेको छ।
हो हो हो
र वरिष्ठ अधिवक्ताहरू तपाईँहरू यसलाई रोक्नका निम्ति प्रयत्नरत हुनुहुन्छ।
हो हो हो।
त्यो प्रयत्न कहाँ पुग्यो? नागरिकता यो छाडा तरिकाले चाहिँ चटपटे बाँडे जस्तो नागरिकता बाँड्ने जुन कुरा सरकारले ल्यायो, यसको विरुद्ध तपाईँहरूले यसलाई रोक्न गरेको प्रयत्न कहाँ पुगेको छ, अलिकति बताइदिनु।
योभन्दा अगाडि परिपत्रका आधारमा नागरिकता बाँड्ने कुरा रोकियोस् भनेर हामी अदालतमा गयौँ। बालकृष्ण नेउपानेजीले रिट निवेदन लिएर जानुभयो। हामी सबै उहाँको समर्थनमा अदालतमा गएर बहस गऱ्यौँ र पहिलो बहस गर्दाखेरि त्यहाँको एकल इजलासले अन्तरिम आदेश दियो र त्यो अन्तरिम आदेशमाथि दुईजना न्यायाधीशको इजलासमा पेश भयो, खास गरिकन हरिकृष्ण कार्की लगायतको इजलासमा। हरिकृष्ण कार्कीको इजलासले अन्तरिम आदेश दिएन। त्यस पछाडि फेरि नागरिकता बाँडिन थाल्यो र अहिले मिडियामा यहाँले देखिरहनु भएको छ कि इन्डियनहरू आफ्नो मोटरसाइकल गाडी लिएर आएर निवेदन दिएर नागरिकताहरू लिइरहेछन्, भरिभराउ छ।
प्रशासन कार्यालय भरिभराउ छ।
हामी फेरि अर्को रिट निवेदन लिएर गएका छौँ सर्वोच्च अदालतमा, जसको आजै मात्रै म बहस गरेर आइराखेको छु कि हामीले त्यसमा के भन्यौँ भने पहिलो कुरो त संविधानको धारा 11(3) अन्तर्गत दिइने जुन नागरिकता छ त्यसको एउटा कट अफ डेट हुन्छ, कहिलेसम्म जन्मेका भन्ने कुरो संविधानले बोल्नुपर्छ। यो संविधानले बोलेको छैन। योभन्दा अघिल्लो संविधानले 46 साल चैत मसान्तभित्र जन्मेका मान्छेहरूलाई भनेको, त्योभन्दा पछाडि जन्मको आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले वंशजको आधारमा नागरिकता पाउनु हुँदैन, यो रोकी पाउँ भनेर हामीले एउटा कुरा यो भन्यौँ। दोस्रो, आजसम्म सरकारले नागरिक आयोग बनाएर जति पनि नागरिकता बाँडेको छ त्यो झन्डै 1 करोड 20 लाखको सङ्ख्यामा छ र त्यो धेरै विदेशीहरूले पाएका छन्। यो सम्पूर्ण छानबिन हुनुपर्छ र विदेशीले पाएको नागरिकता खारेज हुनुपर्छ। तर नेपालीले नागरिकता पाउन पर्ने जो नेपाली छन् उनीहरू नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने दोस्रो। र तेस्रो, यो विषयमा अदालतले यसभन्दा अगाडि पनि बोलिसकेको अवस्था छ। सरकारले आदेशका भरमा, निर्देशनका भरमा नागरिकता बाँड्न मिल्दैन भनेर भनिसकेको छ। त्यो आधारमा पनि योभन्दा अगाडि गरिएको जुन हरिकृष्ण कार्कीको इजलासले गरेको आदेश छ त्यो गलत छ। त्यो आदेश चाहिँ माथि पुनर्विचार हुनुपर्छ भनेर हामीले बहस गरेर आएका छौँ। अब अहिले के आदेश भयो मलाई थाहा छैन, तर म आशावादी छु राम्रो आदेश हुन्छ र अदालतले यो विषयमा एउटा उचित कदम लिन्छ भन्ने मलाई लाग्छ। यदि लिएन भने, अदालतले पनि केही गरेन भने हामीले भन्नुपर्ने हुन्छ कि अब यो राज्यका कुनै पनि निकायले यो मुलुक बचाउनेवाला छैनन्, अब नागरिकले मात्रै यो मुलुक बचाउनुपर्छ।
धन्यवाद सुरेन्द्र सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले धेरै विषयहरूमा छलफल गरेका छौँ। एनसेलको कुरा, नागरिकताको कुरा, मुलुक कब्जा कसरी हुँदैछ र कहाँ जाँदैछ सत्ता भन्ने कुरा, सरकारको विश्लेषण, एमालेको एकता र भ्रष्टाचार विरोधी अभियानका विषयहरूमा र नेपालका लागि नेपाली नागरिक जुन अभियान छ त्यो अभियानका विषयमा समग्र विषयमा छलफल गर्ने कोसिस गऱ्यौँ। हामीले धेरै विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै सुरेन्द्र सर अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएको लागि र यस्तो मौका दिइरहनुहोस् भन्ने म अनुरोध गर्छु। धन्यवाद।